अभिनेता भोले भण्डारी यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। काका नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार, हजुरहरूलाई पनि नमस्कार, मेरो मुरी मुरी धन्यवाद।
एकदम।
यो देश र यो देशमा भएको समसामयिक विषयको बारेमा, घटनाको विषयमा मलाई बोल्ने मौका दिनुभयो, यसमा तपाईँहरूलाई मुरी मुरी धन्यवाद छ।
हजुर हजुर। भोला काका, भर्खरै मात्रै चाहिँ अब पवन मैनाली, जसलाई तपाईँले राम्रोसँग चिन्नुहुन्छ होइन, र पवन मैनालीको विषयमा कुरा उठिसके पछाडि प्रकाश भुजेल, झाँक्री प्रकाश भुजेल पनि पवन मैनालीलाई सहयोग गर्नको लागि जानुभएको दृश्य तपाईँले पनि देख्नुभयो होला।
हजुर हजुर, हो, अस्ति सहयोग गर्नुभएको छ उहाँले, 20,000 कि 30,000 सहयोग गर्नुभएको छ उहाँले।
एकदम। प्रकाश सुवेदीले भनिसके पछाडि धेरै ठाउँबाट, हजुर, धेरै ठाउँबाट सहयोग आएको दृश्य देख्यौँ हामीले। अब यति बेला ठ्याक्कै चाहिँ अब प्रकाश भुजेललाई पनि प्रकाश सुवेदीले सोमा ल्याएको छ, हेर्नुहोस् है।
हजुर
सोमा ल्याइसके पछाडि अब प्रकाश सुवेदीको त तपाईँलाई थाहै छ, नामै चिप्लाउने अङ्कल, कहाँ कहाँबाट चिप्लाउनुहुन्छ चिप्लाउनुहुन्छ, उहाँको यो चिप्लाउने जुक्ति चाहिँ मान्नै पर्छ है।
हजुर हजुर, उहाँले अब यो प्रकाश सुवेदीजी भनेको तपाईँहरू भनेको एउटा के पत्रकार, पत्रकारले अब पत्रकारले पुलिसले कुनै पनि कुराहरूको यसो जुङ्गा चल्लो बाटो हल्लियो भने जस्तो खोतलेर खोतल खातल पारेर वास्तविक रियालिटी के हो, कहाँबाट सुरुवात भयो, कहाँबाट विसर्जन भयो, त्यो बिचमा के के भयो, त्यो त उहाँहरूको हजुरको कामै त्यही हो, पुलिस र तपाईँहरू पत्रकारज्यूको।
एकदम। हजुर, हो हो, एकदम हो नि।
अनि त्यस कारणले उहाँले खोतल खातल गर्नुभयो होला। अब कसैको यहाँ ज्यान मरेको छ।
काकाको चस्मा पनि एकदम राम्रो देखियो। अब यो कहाँबाट आएको, गिफ्ट आएको हो कि आफैले किन्नु भएको?
अब यो पनि मलाई के अरे मेरा छोराछोरीहरू देश विदेशमा छन्, युकेतिर, अमेरिकातिर, अस्ट्रेलियातिर होइन, बाउलाई पठाइन्छ।
हजुर हजुर। ए
यो तलदेखि माथिसम्म मेरो सबै विदेशी हो।
ए सबै विदेशी हो?
यो चप्पल पनि मैले अस्ट्रेलियाबाट दुईजना सेन्डल ल्याएको थिएँ, दुईजना जुत्ता मलाई कलाकार, नेपाल कलाकार भनेर कान्छीबाट म चिनिएको देश विदेश।
ए
अनि मलाई
तपाईँलाई पाउने साइज पाउन नि अलिक गाह्रै हुन्छ होला नेपालमा।
खाना खाना बोलाउँथे, कलाकारज्यू हाम्रो घर आएर एक साथ खाइदिनु न तपाईँ नेपाल कलाकार भनेर। त्यो कान्छी सिरियल मेरो 1.5 करोडले हेरेको थिएँ। त्यो कोरोनाको बेला र लकडाउनको बेलामा कान्छीले धेरै दुःख मिहिनेत गरेर हामीले पनि आफ्नो पास निभायौँ।
ए कान्छी सिरियलमा? हजुर हजुर, हो,
त्यसपछि 1.5 करोडले हेरेको थिएँ। त्यो बेलामा 4-5 वर्ष अगाडि, अहिले झन् कति पुग्यो कति पुग्यो।
एकदमै चल्या हो।
हजुर
तपाईँलाई मैले चस्मा किन सोधेको भन्दाखेरि प्रकाश भुजेलले लगाएको चस्मा चाहिँ उहाँको अब यति बेला तपाईँको चाहिँ लगभग लगभग प्रकाश सुवेदीजीले भनेअनुसार, उहाँले बोले अनुसार चाहिँ अब गर्लफ्रेन्डबाट विदेशबाट गिफ्ट आएको भन्ने कुराहरू आएको छ।
हजुर हजुर हजुर
चस्मा मात्रै 2.5 लाखको चस्मा उहाँले लाउनु भएको प्रसङ्गबाट सुरुवात भएको थियो।
हजुर
अब कुराकानी गर्दै गर्दाखेरि अब गर्लफ्रेन्डै कसको हुँदैन र भन्ने हिसाबले सहज ढङ्गले कुराकानी गर्नुभयो उहाँले।
हजुर
अब झाँक्री प्रकाश भुजेल हुन त आफैमा एकदमै जे छ मनमा नराखिकन भागपुग बोलिहाल्ने खालको मान्छे हो होइन।
हजुर हजुर, चिन्दछु, म पनि कलाकार, उहाँ पनि एउटा कलाकारै जस्तो झाँक्री भए पनि उहाँको
तपाईँले पनि नजिकबाट चिन्नुहुन्छ, कसरी चिन्नुहुन्छ काका? अब एकदम धेरै कलाकारको प्रोग्राममा पनि जानुहुन्छ होइन?
कार्यक्रममा बोलाउनुहुन्छ मलाई पनि। अस्ति पनि म गएको थिएँ, यहीँ त्यो जोरपाटीमा कार्यक्रम भएको थियो होइन।
हजुर हजुर, हो हो।
यो हाम्रो संविधान के अरे खबरदारी हाम्रोमा के अरे चाहिँ म पहिला बोलाउनु भएको थियो, अब मैले पनि हेरेको थिएँ। उहाँसँग बेला बेला भेट भइरहन्छ, हामी नजिकै, उहाँको चाहिँ आश्रम र हामी नजिकै नजिकै भएर, अनि त्यस कारणले उहाँले मेरो विषयमा पनि, उहाँ पनि चारवटा संस्थाको अध्यक्ष हुनुहुँदो यस्तो बुढो मान्छे पनि आइदिनु भयो मेरो कार्यक्रममा, सहयोग साथ दिनुभयो भनेर मेरो प्रशंसा गर्नुभएको थियो।
ए तपाईँको घर नजिक नजिकै छ लगभग लगभग। ए हजुर हजुर, हो।
हजुर,
अब यति बेला उहाँले अलिकति विवादित टाइपबाट चाहिँ अब जुन हिसाबले अभिव्यक्ति दिनुभयो होइन, एउटा सोमा गएर अब गर्लफ्रेन्ड छ भन्दाखेरि घरको रिसाउँदैनन् काका, यसलाई कसरी बुझ्ने?
गर्लफ्रेन्ड छ भन्दा
उहाँ त विवाहित पनि हो होइन?
गर्लफ्रेन्ड छ भनेर आफ्नै मुखले भन्दा त घरमा, आफ्नो घरमा श्रीमती हामीले बाउ आमाले आँगन पुजेर पाले पुण्य मारे हत्ते भनेर होइन, हामीले धर्मपत्नी बनाएको हुन्छ।
एकदम।
र उनको र हाम्रो सम्बन्ध नङ्ग्रामा जस्तो हुन्छ, दुई रथको दुई पाङ्रा हुन्छ, एउटा पाङ्रा खुस्क्यो भने एउटा पाङ्रालाई अप्ठ्यारो हुन्छ,
जन्मौ जन्मको सम्बन्ध भन्छन् होइन?
जन्म जन्मको सम्बन्ध हुन्छ होइन। अब गर्लफ्रेन्डै भनिहाल्न बोलिहाल्न चाहिँ हुँदैन, भए पनि त्यसलाई ढाकछोप गरेर राख्नु पर्ने ठाउँमा होइन। अब यो कसले बोल्नुभयो यो शब्द, यो चाहिँ मलाई राम्रो लागेन
एकदम उहाँले नै आफै प्रष्ट बोल्नु भएको छ।
होइन। मलाई यो के झाँक्री रे प्रकाश भुजेल झाँक्रीज्यू, उहाँको धेरै कार्यक्रममा गएको छु म, तर उहाँले यस्तो लप्पन छप्पन चाहिँ त्यो के अरे चाहिँ केटा केटीहरूप्रति माताहरूप्रति त्यस्तो गिद्धे नजर लगाए जस्तो मलाई लाग्दैन है, होइन।
प्रकाश भुजेल हो। हो हो
अब देश विदेशमा होला त्यो त मलाई के थाहा र होइन, बाघको हजार गोठ हुन्छ होइन, होइन।
एकदम हो। होइन, 2.5 लाख बराबरको चस्मा चाहिँ विदेशबाटै पठाएको भन्ने कुरा आइरहेछ।
अनि
जो उहाँलाई पठाउने तपाईँको चाहिँ चस्मा पठाउने चाहिँ डाक्टर हुनुहुन्छ अरे, 25-27 वर्षको, अब लगभग लगभग गर्लफ्रेन्ड जस्तै हो भन्ने हिसाबले उहाँले अब खैर तपाईँको चाहिँ अब यो प्रकाश सुवेदीको सोमा हो, त्यहाँ गएपछि चिप्लै हाल्नुहुन्छ उहाँले होइन।
हजुर
अब के होला खैर, अब यो कुराहरू चाहिँ अब विदेशमा भयो भने त हुन सक्ला, काकालाई पनि त्यही लाग्छ होला लगभग
हजुर हजुर। अब त्यो कसैको आन्तरिक कुरा त मलाई पनि थाहा छैन।
होइन। उहाँले बोलेपछि त हामीले सल्लाह छलफल गर्न त पाइयो नि।
उहाँले बोल्नु भएको थियो, उहाँले चस्मा चाहिँ अस्ति पनि लाउनु भएको थियो, मलाई पनि युनिक देखाएको थिएँ होइन। चस्मा चाहिँ मैले त्यो चस्मा मैले पनि नजर गाडेको हो होइन।
हजुर हो, 2.5 लाखको चस्मा अरे।
अब त्यो लाग्छ मलाई थाहा भएन, चस्मा राम्रो लाउनु भएको थियो अस्ति कार्यक्रममा होइन, प्रसङ्ग बस उठेको थियो।
हजुर हो। यदि त्यो बोलेको हो भने त्यो चाहिँ तपाईँको अभिव्यक्ति सही चाहिँ होइन,
राम्रो होइन होइन, भए पनि पारिवारिक मान्छे घरमा श्रीमती छन्।
पारिवारिक मान्छे होइन,
अब यस्तै जस्तो जस्तो अब यो उसको के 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 यो बुढो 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 नेपाली बुढोको हो।
नेपाली ब्रो हो।
अब यस्तै बाहिर श्रीमती छन्, लभर छन् भन्ना कारणले त कलहको बिउ झगडाको बिउ भनेको आगोको र झगडाको बिउ ठुलो चाहिँदैन।
एकदम हो। कथित प्रेमिका पक्राउ पनि परिसक्यो हिजो, तपाईँको प्रेमिका पनि पक्राउ गर्यो, तपाईँको अर्को दुईजना पनि पक्राउ गर्यो। यो त साङ्गठनिक अब सामूहिक रूपमा हत्या गरे जस्तो देखियो क्या।
ए नेपाली बुढोको त्यो त मैले भनेको नि, लहरो तान्दा पहरो थर्किन्छ, रियालिटी त निस्किन्छ निस्किन्छ।
हजुर हो,
त्यो तपाईँको खुन भनेको रगत भनेको पच्दैन है।
एकदम हो,
यस्तो हत्या हिंसा अपराधहरू हामीले लुकाउन छुपाउनु पनि हुँदैन, काहीँ सोच लाउनु पनि हुँदैन। यस्ता हत्यारालाई कडा से कडा सजाय दिनुपर्छ।
एकदम हो।
यिनीहरूलाई त हामीले जेलमा राखेर हाम्रो उसको कर रेमिटेन्सबाट चाहिँ पसिनाबाट यिनीहरूलाई भात खुवाउने होइन।
करबाट, पसिनाको करबाट होइन,
यिनीहरूलाई त लगेर उसमा चाहिँ के अरे यो टुनी खेलमा लगेर नुनचुक लगाएर बिरेडले चिरी चिरिकन मृतक छोराहरूलाई, मृतकको छोराहरूले त्यसलाई चिरी चिरिकन नुनचुक लगाएर तडपाई तडपाई मार्नु पर्छ।
एकदम हजुर हो, एकदम। कस्तो अप्ठ्यारो हेर्नुहोस् न, अब मृतकका छोराहरू अब आफ्नै बाउ होइन, जन्म दिने आमालाई मारिदियो, तपाईँको आफ्नै बोल्या छ।
त्यसले बोलेको छ त भाइ जेठो छोरोले, आमाले मलाई सँगै जाउँ भन्थे, आमा त हजुर गइस, म एकछिनपछि आउँछु भनेर म ढिलो भएँ, म सँगै आयो, म पनि मर्थेँ भनेर बोले। मैले टिकटकमा हेरेको छु त।
एकदम हो। कता कता सुनेअनुसार तपाईँको चाहिँ अब सुपारी दिएको भन्नेसम्म, जस्तो आमा छोरा सिद्ध्याउनको लागि अरू कसैलाई सुपारी दिएको भन्नेसम्म आइरहेछ।
उसले चाहिँ नि होइन, उसले चाहिँ नि यो सम्पत्ति अब अदालतबाट ऊ भयो, त्यस कारण छोरालाई पनि दिनुपर्छ, आमालाई पनि दिनुपर्छ, यी सबै सक्छु भन्ने चाहिँ उसको चाहिँ भित्र के अरे चाहिँ आत्मामा मनमा पाप चाहिँ उब्रिसकेको थियो अरे भने मैले पनि यसै टिकटकबाट सुनेको हो, रियालिटी मैले पनि देखाएँ होइन।
मनमा पाप होइन, एकदम।
होइन, हामी त्यस्तो
किनभने घटना छर्लङ्ग रूपमा अब बज्या बजै छ, आएको आएकै छ होइन।
आएको आएछ, अनि त्यो कुराहरू सुनिन्छ। हजुर
एकदमै काका, अलिकति तपाईँलाई म अलिकति फिल्म इन्डस्ट्रीतिर पनि लान्छु। अब यति बेला एउटा चर्चाको विषय बनेको छ, नेपाली चलचित्रका चक्लेटी नायक मानिने पल शाहले आफ्नो आबडा आमा पहिलो फिल्म चाहिँ लगभग हिट भयो, राम्रै कलेक्सन भयो।
हजुर हजुर हजुर
यति बेला आबडा आमा 2 को चाहिँ तपाईँको यतिखेर धमाधम सुटिङ चालु भइरहेको अवस्था छ। आबडा आमा पहिलो चाहिँ जुन छ तपाईँको पहिलो श्रृङ्खलामा अथवा पहिलो फिल्ममा जोडेका दुई नायिकाहरू सिमरन पन्त र उषा उप्रेती, दुईजना नायिकाहरू डेब्यू गर्नुभएको थियो।
हजुर हजुर
लगभग सिमरनको त अलि अगाडि भएको थियो डेब्यू, उषाको पहिलो नै फिल्म होला लगभग।
हजुर
र उहाँहरू दुईजनालाई चाहिँ यतिखेर कलाकारलाई दोहोऱ्याएको छैन।
हजुर
जेनरली तपाईँको त्यसको सिक्वेल आउँदाखेरि, सिक्वेन्स आउँदाखेरि त कलाकार त दोहोरिन्छ, त्यहाँको अब धेरै जस्तो तपाईँको चाहिँ अब पात्रहरू दोहोरिन्छ।
हजुर हजुर
तर यसै क्रममा अहिले अन्तिममा आएर सुटिङमा जाने क्रममा दुईजना नायिकाहरूलाई बाहिरिएपछि उहाँले मल्लिका महत नाम गरेको उहाँको पुरानो जोडी मानिने चलचित्र बजारमा अब गाईको कता कता हल्ला सुनेअनुसार उहाँहरूको बिचमा अफेयरको कुराहरू पनि आइरहेको हुन्छ होइन।
हजुर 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 हजुर।
उहाँलाई भित्राएर धमाधम सुटिङ हुँदैछ। यो कारणले गर्दाखेरि चाहिँ आम शुभचिन्तकहरूले अब यो के हो, कसो हो, पलले के गर्न खोज्या हो होइन, मल्लिकासँग के हो, चोचोमोचो मिलाउन खोज्या हो कि भन्ने आम शङ्का गरेको छ। तपाईँ पनि कलाकार हुनुहुन्छ, यस्तो के के देख्नुहुन्छ काका, कसरी हेर्नुहुन्छ यो घटनालाई?
पहिलो कुरा त हाम्रो चाहिँ के अरे पल शाह भाइले अब के अरे आमा आवारा आमा सिरियल राम्रो भयो, चलो ऊ भयो।
आबडा आमा। हजुर हो,
त्यसपछि अब दोस्रो भाग पनि पार्ट 2 पनि गर्न लाग्नु भएको छ।
हजुर हजुर हजुर,
त्यसको लागि मेरो तर्फबाट बधाई, धन्यवाद होइन। उहाँको यो फिल्म पार्ट 2 पनि राम्रो होस्, सफल होस्, देश विदेशभरि सबै दर्शकहरूले हेरिदिउन्
सफलता हुनु पर्यो एकदम
हलमा गएर भनेर म त्यही चाहिँ हामी कलाकारले कलाकारलाई साथ सपोर्ट दिनुपर्छ।
एकदम।
त्यसै गरी पल शाहको बधाई पनि, धन्यवाद पनि, धेरै शुभकामना, उहाँको उत्तरोत्तर प्रगति होस्, बिचरा साना भाइ छन्, चिटिक्क परेका, जिउडाल राम्रो परेका होइन, उनको सफलताको लागि मेरो शुभकामना छ।
हजुर हजुर, एकदम हजुर हजुर हो,
त्यसपछि आए अब कलाकारको विषयमा होइन।
एकदम
कलाकारको विषयमा चाहिँ के हुन्छ भन्नु होला भने अब फिल्म बनाउने मान्छेले के हुन्छ भने एकदम रिस्क लिएर जुवा खेला जस्तो गरी होइन बनाएको हुन्छ।
बनाएको हुन्छ
अब त्यसमा पहिलो फिल्ममा पहिलो सुटिङमा त्यो बहिनीहरूले, त्यो कलाकार बहिनीहरूले भूमिका राम्रो दिन सक्नु भएन कि, त्यो हेर्दाखेरि दर्शकले कमेन्ट गरेको छ कि यो पुगेन, यो भएन भनेको छ कि होइन,
एकदम कतै अभिनयमा खोट देखियो कि होइन, पात्रप्रति न्याय नभएको पनि हुनसक्छ।
खोट देखियो कि, त्यो कारणले पनि के अरे चाहिँ उहाँले चाहिँ छाट्या हुन पर्छ। त्यसपछि के आउँछ भन्नु होला भनेदेखि हामीले घरबारी बेचेर ब्याङ्कमा धितो राखेर फिल्म बनाएका हुन्छौँ। बनाएर अब तपाईँ लाग्दा राम्रो हुनुहुन्छ भने तपाईँलाई हिरो खेलाउँछौँ, अर्कै अब बहिनी भाइ बहिनीहरूलाई पनि हिरो खेलाउँछौँ।
एकदम
अर्काको छोरालाई अर्काको छोरीलाई हिरो नै बनाउन तपाईँको पारिश्रमिक दिनु पनि पर्छ होइन।
पर्छ हो।
तपाईँले नलिकन छोड्नुहुन्न, पारिश्रमिक दिनु पनि पर्छ। आजकल के छ भनेदेखि हेर्नु, सिरियलमा त एकजनाले खेलेको अब हाम्रो चाहिँ काजी बाह्र दारी भएको दिनको 10,000 छ
ए हजुर हजुर।
रेट। मैले कता कता सुने
ए एक दिनमा सुटिङमा जाँदा पारिश्रमिक राम्रै रहेछ उहाँहरूको होइन।
10,000 छ
हुन त अब लामो समय उहाँहरूले समय दिनुभयो होइन, योगदान पनि धेरै छ,
होइन। उहाँले दिनुहुन्छ पनि, उहाँले दिनुहुन्छ, कथामा विषयवस्तुमा दिनुहुन्छ, दर्शकले मन पराउँछन्। उहाँ दारीबारा रामचन्द्र बा पनि छन् भनेपछि दर्शकले कोट्याइ कोट्याइ हेर्छन् होइन।
हेर्छन्।
जस्तो अनुहार पनि बिक्ने हो होइन।
अनुहार पनि बिक्ने हो नि त होइन, अनुहार र कलाकारिता बिक्ने हो।
अब मैले कता कता सुनेको हाम्रो विनोद श्रेष्ठ भाइ सिरियलमा धेरै चल्नु भएको छ, उहाँ हरेक सिरियलमा पुग्नुहुन्छ, उहाँको अभिनय राम्रो छ, मलाई पनि सिकाउनुहुन्छ उहाँ।
हजुर हो, एकदम हो। एक दुईवटा त फिल्म पनि खेल्नु भयो होइन उहाँले?
तर म भन्दै जान्छु, उहाँको पनि सरलाइमै पढेको म उ गरेँ, मलाई पनि सुटिङमा भेट भयो, भेट भएपछि म हेरेको हेरेँ, उनले पनि मलाई हेरे हेरे, उनले झरास सम्झेछन्।
हजुर।
उनी स्कुल लाइफमा पढ्दाखेरि म चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ के अरे मध्य उमेरको होइन, मध्य उमेरको अलिकति म पहिले हट्टाकट्टा पहिलेदेखि गुन्डा जस्तो पाराको देखिने है लुक्सले, तर मैले गुन्डागिर्दी त्यो अझ नचाहिँदो काम चाहिँ कहिले पनि गरिनँ।
ए अँ यङ हट्टाकट्टा। ए अँ हजुर हो।
अनि उसले भन्थ्यो तपाईँ घर हरिण होइन दाइ, तपाईँ भराली खोला गएन भनेर भन्थ्यो।
अँ
उसले ठ्याक्कै मलाई चिन्नु हो भाइ भन्यो। अनि मेरो पनि घर त बागमती हो भनेर।
ए
अब उनको रेट चाहिँ 10,000सम्म त मैले पनि सँगै गएर खेलेको छु उनीसँग।
हजुर हो हो।
यो जितपुर फेरीमा होइन,
अँ
तपाईँको के भने उसको के सानो जातिले ठुलो सानो जाति छोराले अन्तर्जातीय विवाह,
थिचोमिचो गरेको। अँ ए
एउटा दमाई कामीले चाहिँ के अरे म चाहिँ काजी, म काजीको छोरी चाहिँ उसले आँखा लगाएर अनि त्यसो त्यसलाई गिद्धे लिएर आउने, मेरो छोरीमाथि गिद्धे लिएर आउने, म काजीको छोरा गिद्धे लिएर आउने, तेरो आँखा झिकेर गुच्चा खेल्छु भनेर त आकाशमा गयो भने पतालमा गयो भने पानी मुनि गयो भने काल पनि महाकाल हो, म तँलाई छोड्दिनँ भनेर भएको थिएँ।
हजुर हजुर हो। अँ त्यहीँबाट द्वन्द्व सुरु हुने। अँ अँ हजुर हजुर।
अनि विनोद चाहिँ मेरो छोराको रोलमा खेलाएको छ। विनोदले दिलीप बहिनीको सपोर्ट गरेर लास्टमा कर्म समयले जुगले अब यस्तो अवस्था आइसक्यो आज जमाना पनि
ए ए तपाईँ बुवाको रोलमा अनि विनोदजी चाहिँ छोराको रोलमा खेल्नुभयो।
छोराको बुवा यस्तो तपाईँले हुन्न भनेर मलाई उसले सम्झाइ बुझाइ गरेर मैले पछि पछुताएको थिएँ।
अँ एकदम
मेरो चाहिँ आँखा के अरे चाहिँ अहिले चाहिँ आँखा खोलिदिनुहोस् बाबु तैँले भनेर म अहिले रुढीबुढी पुरानो पाराको थिएँ भनेर हामीले खेलेको थियौँ। त्यो दिन पनि त्यो विनोदलाई कति पैसा रेट भन्दाखेरि 10,000 भनेर भनेको सुनेको थिएँ मैले होइन।
ए हजुर हो हो।
अनि भनेदेखि अब सिरियलमा 20,000, अहिले मैले त कता सुनेको सिरियलमा 20,000 लिन्छ अरे आजभोलि विनोद भाइले, गाडी पनि लिएर जान्छ होइन।
ए राम्रै रेट हो। अँ
अनि उसले चाहिँ नि उसको एकदम सर्ट ऊ गएपछि 15 मिनट 20 मिनट आधा घन्टाभित्र सुटिङ सक्दैन पऱ्यो, सकेपछि फेरि एक दुई ठाउँ तिन ठाउँ हुन्छ दिनको।
ए व्यस्त छोरी।
अनि 20,000 रुपियाँ एउटा कलाकारलाई तिरेर त्यसको म्युजिक त्यो उसमा सिरियलमा भ्युज आउनु पऱ्यो, लाइक कमेन्ट हुनु पऱ्यो, सब्सक्राइब हुनु पऱ्यो, र अनि त्यो बनाउनेलाई पनि त के अरे दुई पैसा बच्नु पऱ्यो होइन
अँ आउनु पर्यो, त्यही त हो हो। 20,000 लिन्छ भने उसको बराबर लगभग तपाईँको 40-50 हजार निर्मातालाई पनि होस् न होइन।
हुन्छ भने। अनि यस्तो छ, अब एउटै कलाकारले लाखौँ लाख लिन्छन् होइन है।
अँ
अब हाम्रो भुवन केसी होइन, अब भुवन केसी भाइले पनि बनाउनु भयो होइन।
ए हजुर हजुर।
उहाँ पनि अब धेरै जसो एक दुईवटा 12 गाउँमा सफल भएर एउटा सारङ्गी सफल भए मैले देखाएको छु होइन।
ए हजुर हो।
अनि फिल्ममा गएर चाहिँ रिस्क धेरै लिएर पर्छ।
अँ कलाकारले तपाईँको जस्तो कलाकारै जस्तो तपाईँको नेपाली फिल्म क्षेत्रमा अभिनेताले अभिनेत्री चुन्न सक्ने कसैको देख्नु भएको छ तपाईँले?
अब त्यो
जस्तो कुनै फिल्ममा हिरो अनुबन्ध भयो, फलाना हिरोइन चाहिँ मैले भनेको खेलाउनु पर्छ भन्दाखेरि खेलाउन सक्ने त्यस्तो दम भएको कलाकार छ र नेपालमा?
त्यो त छैन, हाम्रो नेपाल देशै यत्रो छ। अब त्यो हलमा कति चल्नु, कति पैसा आउनु होइन
जस्तो बलिउडतिर त तपाईँको अब ठुल्ठुलो पावर स्टारहरूको त होइन चल्छ नि त बोलवाला,
हो। उहाँ त करोडौँ करोडौँ अरबौँ लगानी गरेर होइन उ गर्छन्।
त्यही त हो।
अब त्यसको उसमा चाहिँ हाम्रो बजार पनि सानो छ। त्यसपछि अब टिकटकको दुनियाँ आयो, मोबाइलको सिस्टम आयो, हलमा को जाने, इज्जत भएका मान्छे गएर हलमा हेर्दैन, राति बिहान बेलुका समय छैन। त्यो भएर टिकटक छोटो, अब गाना पनि छोटो, के अरे सुरु त्यस्तो चल्न थाल्यो होइन।
एकदम 10 सेकेन्ड 30 सेकेन्डको होइन।
अनि त्यस कारणले गर्दाखेरि अब यो फिल्म बनाउनु भने ठुलो रिस्क लिएर लगायो।
तर काका जस्तो भनौँ न अलि यसो लभिङ त चल्छ होला नि त, निर्देशक अथवा निर्मातालाई चलेको हिरोले ए फलानालाई लिउँ न भन्दाखेरि त लिने चलन त छ होला नि त अहिले।
अनि त्यो त छ नि त, मैले नै आफै चाँडै फर्के आऊ, चाँडै फर्के आऊ, हाम्रा देश विदेशमा गएका केटाकेटी चाँडै फर्के आऊ, त्यहाँ सिपमूलक काम सिकेर हाम्रो स्वदेशमै छ, पानी खाने जडीबुटी होइन, हाम्रो जग्गा घर जग्गा बाह्र छन् भनेर त्यो सन्देश दिएर बनाएको थिएँ।
एकदम।
तमासा म आफैले मेन भिलेन गरेको थिएँ।
ए
मुगलानमा मैले चाहिँ के अरे उसमा मुगलानमा पनि मैले गरेको थिएँ, हामी तिन भाइमा पनि गरेको थिएँ, आदिमानवमा मैले मेन भिलेन गरेको थिएँ होइन, पिपल साथी मैले मेन भिलेन गरेको थिएँ होइन।
हजुर हजुर। एकदम हो।
अब चाहिँ के हुन्छ भने अब दर्शकहरूले पनि मन पराइदिनु पर्यो, मन पराएको कलाकारलाई यसमा राम्रो मन पराएर चल्यो भने अर्कोमा लिन्छन्, बोलाउँछन् होइन।
एकदम।
अब त्यसमा कमेन्टमा पनि फलानु कलाकार यो कमी कमजोरी भयो भनेर हाम्रो वर्कसप हुन्छ, रिहर्सल हुन्छ।
ए साँच्ची त्यो फिल्ममा त हजुरको चाहिँ अब साउथ इन्डियनबाट एकजना गजनी फिल्मको भिलेन पनि ल्याउनु भएको थियो, उहाँहरूले खेलाउनु भएको थियो होइन।
हजुर हजुर
नेपालको तपाईँहरू पनि हुनुहुन्थ्यो नि, अब अलिक देख्न पर्यो हो नि क्या निर्माता।
हजुर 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 हो, त्यो हो। अस्ति के अरे अहिले हाम्रो चाहिँ के अरे उसले निखिल भाइले इन्डियाको 20 जना कलाकार ल्याएर आचार्यमा के अरे खेलाउनु भएको थियो, त्यसमा मलाई पनि बोलाउनु भएको थियो।
हजुर हो। ए हो हो हो। निता ढुङ्गानाले पनि अब साउथको धेरै कलाकारहरू ल्याउनु भएको थियो।
म पनि के अरे चाहिँ समय अनुकूलले गर्दाखेरि मेरो आफ्नै सुटिङ भएको कारणले म जान सकिनँ। त्यसपछि 12 गाउँमा पनि उहाँले चाहिँ इन्डियाका धेरै के अरे ऊहरू
ए हो हो हो। साउथबाट तपाईँको चाहिँ अब फाइटर टिमै ल्याएको थियो नि त होइन त्यहाँनिर।
ल्याएको थियो। अब आदि मानव र रोड नम्बर 7 भन्ने हिन्दी फिल्ममा पनि मैले खेलेको छु। के अरे आदि आटा चक्की, अहिले आटा चक्की भने इन्डियामा लागिरहेछ।
ए हटा एकदम
रोड नम्बर 7 चाहिँ मेरो चाहिँ उसमा अहिले टेलर भइरहेछ।
हजुर हजुर हो हो।
भन्दाखेरि अब मलाई पनि बोलाएको थियो, मेरो पनि लुक्स इनका बनिया है, यिनको भी एक रोल दियो भनेर आटा चक्की मैले खेलेको थिएँ, यहीँ सुटिङ भएको थियो बुढाटारमा होइन।
ए हजुर हजुर।
अनि उनीहरूले मलाई बोलाएको थियो। अब हामी त्यसै जानलाई बिहार इन्डियामा जानलाई गोजीमा 1-2 लाख पैसा हालेर जानु पऱ्यो, उनीहरूले कि प्लेन टिकट पठाउनु पऱ्यो, आउने जाने खर्च गर्ने पकेट मनी पनि दिनु पऱ्यो होइन।
सकिन्न हो नि, त्यही त हो।
अब त्यो नभएपछि भोलि बिल्टुवा हुन्छ क्या, बाटोमा हराइन्छ क्या भनेर हामी जान सकेनौँ।
एकदम।
सुरेन्द्र खड्काजीले मैले खेलेको थियौँ आटा चक्कीमा।
ए हजुर हजुर।
अनि त्यस्तै हो हामीले कथालयमा आएको।
अब प्रकाश सपुतजी पनि बाहिरिनु भयो, अब निकालेको हो कि बाहिरिएको भन्ने कुरा आयो कि काका?
अब बाहिर भयो भन्ने निकालेको भन्ने त अब मैले कसरी भन्नु, यो विषयमा त मैले होला उहाँहरूको आन्तरिक कुराहरू के नमिले पनि हुनसक्छ होइन।
विविध कारणहरू होला होइन, आन्तरिक कारणहरू। तपाईँले अघिदेखि पारिश्रमिकको कुराकानी गर्दा नि यति बेला जस्तो रुकुममा चाहिँ चलेकै गायिका होइन एलिना चौहान, उहाँ चाहिँ तपाईँको रुकुममा महोत्सवमा बोलाउनु भएको होला र विशेष त्यहाँनिर पारिश्रमिकमा नदिइसके पछाडि यतिखेर उहाँले सामाजिक सञ्जालमा फोटो नै राखेर फलाना व्यक्ति चाहिँ रुकुमको ठग हो भन्ने हिसाबले उहाँले छ्यापछ्याप्ती लेखिएको छ। र जो गायक हुनुहुन्छ दिल्ली परियारजी, दिल्ली परियार चाहिँ मुद्दा हाल्ने तर्खरमा हुनुहुन्छ।
हजुर,
अब यो घटनालाई कसरी लिनुहुन्छ? यो त चर्काचर्की भएन?
यो घटनामा एकदम एकदम मलाई त खुसी लाग्यो, किनभने हामीले कलाकारलाई बोलाउँछौँ भने फिल्म बनाउने, सुटिङ गर्ने, गीत गाउने, देशमा पनि त्यहाँ एग्रिमेन्ट हुन्छ, वर्कसप हुन्छ, अभिनय वर्कसप हुन्छ।
कसरी काका? गीत गाउने जेसुकै होस् होइन?
हामीले त्यहाँ त्यो वर्कसप भन्छ त्यसलाई अङ्ग्रेजीमा,
कार्यशाला
नेपालीमा रिहर्सल हुन्छ होइन।
रिहर्सल हो।
रिहर्सल वर्कसप गरेपछि एउटै परिवार जस्तो हुन्छ, उसले उसँग बोल्ने, उसले उसँग बोल्ने, खालटोटा गर्ने गरेपछि हामी के खाँदैनौँ भन्ने कारण त्यो गरे हुन्छ। त्यसपछि एग्रिमेन्ट गरा हुन्छ होइन। अब त एग्रिमेन्ट तिम्रो पारिश्रमिक यति भनेर भने एग्रिमेन्ट गरिसकेका हुन्छ। एग्रिमेन्ट यदि उहाँले गरेको छ भने उहाँले त आफ्नो सम्बन्धित निकायमा गएर आफ्नो नियममा खोले भइगयो नि।
एकदम हो। अनि
यदि उनले चाहिँ कथामा आएको दिन नसकेका भए उनले अब निर्माताले बिचैमा निकालिदिनु हुन्थ्यो।
त्यही त हो।
उहाँले काम पुरा गरिसकेपछि पाउनु भएन भनेदेखि उहाँले चाहिँ सम्बन्धित निकायमा एग्रिमेन्ट गरेको हुन्छ, गरेर आफ्नो नियम आगे भएको। अब हामी त्यसरी बुझ्छौँ है, हामी गर्दाखेरि त्यसरी गर्छौँ।
एकदम हो। तर उहाँले चाहिँ अब तपाईँको पटक पटक ताकेदा गर्नुभयो होला, पैसा नदिएपछि सार्वजनिकै गरिदिनु भयो।
होइन, यसो हुन्छ कि पहिले पहिला नयाँ कलाकारलाई त अब हामीले सिक्नलाई जान्नलाई अब खलासीबाट ड्राइभर हुनुपर्छ। यस्तै पनि के अरे हामीले सिरियलमा फिल्ममा खेल्न पनि पहिले पहिले नयाँ कलाकारलाई पैसा दिने।
एकदम हो।
अब कसैको छोरा गायिका भए पनि उहाँको पनि कति छ, के अरे उहाँले कति चलेको हो नचलेको हो, नचलेकोलाई पैसा दिँदैन, सिक्नु पऱ्यो, जान्नु पऱ्यो, सबै भूमिका निभाउनु सक्नु पऱ्यो, त्यसपछि दक्ष भएपछि मात्रै पैसा दिन्छन् होइन।
होइन, उहाँ त गायिका हुनुहुन्छ काका, होइन? गायिका हो। एकदम हो। एकदम हो।
न त्यसमा त्यस्तै थियो कि उहाँको एग्रिमेन्ट सेग्रिमेन्ट नभएर हिँड न जाउँ जाउँ भनेर के अरे गीत गाएर आऊ भनेर त्यस्तै गइन् कि होइन, यसै रमाइलो गर्न पनि गइन् कि अहिले उनले दाबी गरे हो कि मलाई पैसा दिएन भन्दा होइन।
एग्रिमेन्टै नगरिकन होइन सरसल्लाहमा गएको हो कि? हजुर।
अब त एग्रिमेन्ट हुन्छ कुनै पनि उसमा कार्यक्रममा जाँदाखेरि, अब त उनले चाहिँ आफ्नो न्याय माग्दाखेरि सम्बन्धित ठाउँ माग्दाखेरि हुन्छ।
सकेसम्म कानुनी उपचारमा जाँदा राम्रो होइन,
सकभर कानुनीमा जान त नराम्रो हो होइन। फलानु सन्देशको फलानु निर्माता डाइरेक्टर फलानु उसले चाहिँ हामीलाई खेलायो, यसले दिएन भनेर नेपाली यत्रो देश छ, एक कान दुई कान तिन कान मैदान हुन्छ कि।
भइहाल्छ हो।
त्यस कारण हामी पनि एकदम सचेत हुन डराउँछौँ, हामीले चाहिने भनेर चाहिने बोल्न पनि हुन्न, गर्न पनि हुन्न होइन। भोलि आज फलानु कलाकारले यसो गर्यो भने भोलि अर्को त्यहाँ डाइरेक्टरहरूको मिटिङ हुन्छ, ऊ हुन्छ, ऊ एक कान दुई कान मैदान हुँदा आउँदै भोलि त्यो कलाकार बिक्दैन, लिँदैन होइन।
एकदम
अब यो बहिनीले अब यत्रो हल्ला फिजायो नि होइन, यी बहिनीले लानलाई अब सबैजना सचेत हुन्छन् कि उनी नै पशुपति के दाहाल कि के भन्ने थियो नि, के अरे लुट्न कान्छा लुट भन्ने पशुपति शर्मा त चर्चित हुनु पऱ्यो कि होइन।
एकदम हो। पशुपति शर्मा। हजुर हो।
होइन भन्दै यो बहिनी पनि ले पनि गर्न नआउने कुरो गरे नि। अब उनलाई यिनीहरू दुईजनाले सम्झौता गरेर भरे जति दिन नसके समथिङ थोरै पनि दिएर चार भागको एक भाग आधा दिएर पनि उनीलाई चित्त बुझाउनु पर्थ्यो, राम्रो हुन्थ्यो, गरेनन्,
सहमति गर्न राम्रो हुन्छ है, सकेसम्म छलफल सहमतिबाट टुङ्ग्याउँदा राम्रो हुन्छ।
राम्रो हुन्थ्यो। हजुर
यो घटनालाई किन तन्काउनु होइन काका? यतिखेर तपाईँको चाहिँ धुर्मुस नाम गरेका सीताराम कटेल, उहाँ चाहिँ तपाईँको यति बेला आम मानिसहरूले चाहिँ अब चन्दा उठायो, चन्दाको धन्दा गर्यो, काम कम्प्लिट गर्न सकेन, रोइलो गर्यो, यतिखेर अमेरिका भासियो गयो धुर्मुस भन्ने मान्छे अब 6 महिना भइसके पछाडि बालेन शाहको आसमा भनेर यतिखेर सल्टाइदिन्छ भनेर उहाँ 6 महिना पछाडि फर्किनु भएको छ र अहिले फेरि अब चहल पहल गर्दै हिसाब किताब मिलाउनतिर लाग्नु भएको छ भन्ने समाचार आएको छ।
हजुर। अब मैले पनि सुनेको धुर्मुस सुन्तली अमेरिकाबाट फर्केर आए रे,
सुन्तली फर्किया छैनन्, धुर्मुस चाहिँ आइसक्यो।
धुर्मुसे आए रे भनेर होइन। अब यो पनि अब उनीहरूले पनि छोटी मुख बढी बात भएको छ। अब सानो कलाकारले त्यत्रो धुर्मुस सुन्तलीले उहाँ घर बनाए, सुकुम्बासीहरूलाई कता कता यो पहाडतिर पनि हामी सिलगढी जाने बाटा बनाएको छ, त्यस्तै अब अनि मुसल बस्ती बनाएको छ बर्दिवासतिर होइन।
एकदम हो हो। गिरमचौरमा बस्ती बनायो, मुसर बस्ती बनायो।
त्यसपछि अब त्यो के अरे नारायणघाटमा के अरे के रङ्गशाला,
गौतम बुद्ध रङ्गशाला, क्रिकेट रङ्गशाला।
गौतम बुद्ध रङ्गशाला होइन। अब यो चाहिँ भगवान् जाने होइन, उनीहरूले यो ठगी खाने पेसा गरे हो कि होइन, ठगी खाने पेसा गरेर रोइला गरेर उनीहरू अमेरिकाका हातमा गएका भागेका हुन् कि के हो। यो काम पुरा पनि भएन, अधुरो रह्यो। फेरि हामी ऋणमा डुब्यौँ ऋणमा डुब्यौँ भनेर रोइरहेको सुनेको थियौँ होइन।
एकदम हो हो। उहाँले त अब नगरपालिकाले धोका दियो, पैसा छुट्याएन भन्ने खालको कुराहरू पनि गर्नुभयो है।
अब त्यस्तो कुराहरू सुनेको थियो होइन। अब उहाँ आउनुभयो, राम्रो भयो, जे भए पनि एउटा देशका कलाकार हुन् होइन, आफ्नै देशमा।
एकदम
अब हामी यो विदेशतिर सबै कलाकार पलायन भएको थियौँ, उहाँ फर्केर आउनुभयो, उहाँले केही गर्नुहुन्छ होइन।
एकदम
दुईमा एक त हुन्छ नि, समस्या नआए समाधान हुँदैन, अब समस्या आउँछ।
हुँदैन हो।
अब यो बालन सरकारले पनि अब कसलाई दिने, कति दिने, के के व्यवस्था मिलाउने, हेर्नुहोस् न, जहाँ पनि भनेको
त्यही त हो। साँच्ची तपाईँको माग्ने बुढा त उहाँ त भ्लग सुटिङ गरेर मजाले उतै कमाइरहेछ भन्ने सुनिरहेको छु त।
अनि कलाकारहरू जहाँ पनि अब यहाँ नेपालमा कलाकारलाई तिर सरकारले केही दिएको छैन, अनि बाध्य भएर सबै कलाकार पलायन हुने, विदेशतिर जाने स्वाभाविकै हो नि,
एकदम हो। भनेको अतिरिक्त आम्दानीहरू छैन अथवा ब्याकग्राउन्ड आर्थिक स्थिति बलियो छैन भने कलाकारिता टिक्न गाह्रो छ।
छैन। अब मलाई त टाइम पास गर्नलाई म जान्छु होइन, 500 पेट्रोल हाल्छु, 500 चियापान खान्छु, दिनदिनको 1000 रुपियाँ खर्च गर्छु। ए बुढा बा आए दुःख गरेँ भनेर एक दुई हजार गोजीमा हालिदियो भने ठिकै छ, धन्यवाद बाबु भन्छु, हिँड्छु होइन।
त्यही त हो।
भएन दुःख भयो काका, मलाई सुटिङ गरेर सिरियल चलाउने गाह्रो भने मै पनि लगानी गरिदिन्छु, एक महिना रासन पानी किनिदिन्छु होइन।
अनि
त्यसको लागि हामीले चाहिँ टाइम पास गर्नलाई उ गर्यो।
होइन, माग्ने बुढा त कुनै समय 60 लाखसम्म पारिश्रमिक एउटा फिल्ममा लियो भनेर हल्ला चलाएको त।
अनि त्यो थियो उहाँ पनि चलेको मान्छे हो।
त्यो अब के अरे स्टन्टै हो कि के हो यो होइन?
चलेको मान्छे लिन्छन्। अब यहाँ 50 लाख, 60 लाख, 10 लाख, 20 लाखले चाहिँ कलाकारहरूले लिन्छन्। त्यही भएर त यो निर्माताहरू डुब्छन्।
एकदम हो।
हेर्नुहोस् अब
भोलि फिल्म चल्दैन, नचलेपछि समस्या सुरु भइहाल्छ फेरि।
हजुर, अनि त्यस कारणले गर्दाखेरि कलाकारलाई धेरै पैसा दिनुपर्छ, धेरै डिमान्ड गर्छन् होइन।
एकदम।
अनि त्यो कारणले गर्दाखेरि यस्तो हुनुपर्ने के फिल्म चलो राम्रो भयो भनेदेखि भएको खण्डमा हामी तिमीहरूले भने जति दिउँला, अनि चलेन बस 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 फलप खायो भने हामी 50% दिन्छौँ।
एकदम हो। त्यो इन्डियातिर जस्तै सेयर सिस्टममा लागू गर्नुपर्ने कि होइन?
जस्तो हामीले पनि अहिले हामीले पनि एउटा झन्कार भन्ने फिल्म बनाउन लागेको छौँ, लगभग 5 करोडको लगानीमा होइन।
हजुर हजुर। आम्मामामा, अरूले त 5वटा फिल्म बनाउँछ नि काका यो बजेट।
त्यसमा चाहिँ होइन, त्यसमा चाहिँ हाम्रो साथीहरूले हामीले त्यही गरेका छौँ, सबैजनाले लगानी गर्ने, सबैजनाले के अरे परिश्रमी नलिने, अनि त्यसलाई चाहिँ के अरे अब कम खर्च भयो।
ए
अब त्यसमा चाहिँ पोखरा जोमसोम सुरा सुन्दरीपट्टिको कोही लागेन, हामी साग र भात दाल र भातै खाउँला र राम्रो बनाऊ, एउटा चाहिँ के अरे नमुना बनाऊ भनेर हामी पनि भन्ने धारणामा हामी पनि लागेका छौँ।
हजुर हजुर। राम्रै मुभी बनाऊँ भन्ने भयो।
अब हाम्रो पनि के हुन्छ थाहा छैन होइन, होइन
एकदम हो। अब चल्यो राम्रो फलिफाप भयो भने त सबैलाई फाइदा भयो होइन, अर्को प्रोजेक्ट पनि बन्ला होइन।
सबैलाई फाइदा भयो, फेरि अर्को नि बन्ला। अब बनेन भने
चलेन भने त न सबैतिर बाँडिन्छ नि, पर्दैन।
अब यसैमा हाम्रो घरखेत गर्न पाएन
त्यही त हो।
हो। यही कारण धेरै रिस्क हुन्छ, धेरै रिस्क उठाउनुपर्छ। सबैजनाले हातेमालो गरेर गयो भने सयले थुक्यो भने समुद्र बन्छ, एकजना थुक्यो भने सुकेर जान्छ होइन।
सुक्छ हो। हो,
यस्तै यस्तै तरिकाले गऱ्यो भने गर्दाखेरि राम्रो होला जस्तो लाग्छ म।
एकदमै महत्त्वपूर्ण संवाद गरिदिनु भयो काका, समय र संवादको लागि धन्यवाद।
ल हजुरले पनि यो हाम्रो कलाकारको विषयमा दुई शब्द बोल्ने मौका दिनुभयो, हजुरलाई पनि मुरी मुरी धन्यवाद।
नमस्कार।
तपाईँहरू पनि हाम्रो के अरे रवि जस्तै के अरे देशको प्रधानमन्त्री राष्ट्रपति हुनुहोला। यो पत्रकार भनेको ठुलो काम हो, राम्रो काम हो।
हजुर हजुर।
यो पत्रकारिता गरेर धेरै बुझिन्छ, धेरै जानिन्छ होइन। तपाईँहरूको पनि भविष्य उज्यालो होस्, राम्रो होस्।
सिक्दैछु काका।
जय देश, जय भारत।
हस्, जय होस्।